अर्घाखाँचीका कार्यालय प्रमुख श्रीमान प्रहरी नायब उपरीक्षक नवराज मल्लज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, साथै अतिथिका रूपमा यस कार्यक्रममा पाल्नुभएका राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, जिल्ला स्थित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, यस जिल्ला स्थित सम्पूर्ण नगरपालिका तथा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, प्रहरी परिवार श्रीमती सङ्घका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, अमर प्रहरी परिवारका परिवारजनहरू, पूर्व प्रहरी सङ्गठनका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पाणिनी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू तथा विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, यस जिल्लामा पेसा एवं व्यवसाय गरी विभिन्न सङ्घ संस्थामा आबद्ध अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस सन्धिखर्क नगरपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्ष एवं सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत यस जिल्ला प्रहरी कार्यालय तथा मातहत समेतमा कार्यरत सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूमा 63औँ प्रहरी दिवस 2075 को पावन अवसरमा म प्रहरी निरीक्षक खिम बहादुर घरती मगर यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। चाहे सशस्त्र द्वन्द्वको क्रममा होस् वा हरेक राजनीतिक परिवर्तनहरू र आन्दोलनको क्रममा राज्यको ल एन्ड अर्डर मेन्टेन गर्दा गराउँदा अग्रभागमा ढाल बनेर उभिने, प्रतिरोध गर्नुपर्ने र परिवर्तन पश्चात तुरुन्तै नयाँ व्यवस्था र कानुनको पूर्ण पालनाको निम्ति सती साल झैँ ठिङ्ग उभिएर कार्यान्वयन गराउन प्रतिबद्ध भई लाग्नै पर्ने हाम्रो प्रहरी सङ्गठनले देश र देशवासीको निम्ति अहोरात्र सेवा, सुरक्षा र अपराधको नियन्त्रणमा लागि नै रहने नै छ। सशस्त्र द्वन्द्वमा हामीसँग पर्याप्त जनशक्ति, तालिम, मनोबल र आधुनिक हात हतियार नभएको अवस्थामा पनि अन्तर्राष्ट्रिय अभ्यासको विपरीत राज्यद्वारा दिइएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह मात्र गरेनौँ, अन्तर्राष्ट्रिय स्तरमै असम्भव ठानिएका कतिपय गम्भीर प्रकारका अपराधको समेत सफलतापूर्वक अनुसन्धान गरेर सङ्गठनको श्रेष्ठता कायम राख्न सफल भएको इतिहास हाम्रो सामु छ। विधिवत रूपमा 2012 साल 6 महिना 31 गतेबाट प्रहरी ऐनद्वारा जन्मिएको हाम्रो 62 वर्ष पार गरी 63 वर्ष यात्रामा लम्किरहेको नेपाल प्रहरीको यो जन्मदिवसको पावन अवसरमा सम्पूर्ण अतिथिज्यूहरूप्रति हृदयदेखि नै हामीसँगको नजिकको सहकार्यबाट हातेमालो गरौँ, मुलुक र मुलुकीको जिम्मेवारी पालना गर्न सकौँ भन्ने अनुरोधसहित अन्त्यमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नु भई शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै हिजोबाट मात्रै हामी नेपालीहरूको महान चाड बडा दसैँ हाम्रो घर दैलोमा प्रवेश भइसकेको अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख शान्ति तथा व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।